रूपान्तरणको प्रयास भनेको। यहाँ पनि चर्चा चल्यो नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्ने वा नेपाली कङ्ग्रेस सजिलोलाई बदल्ने। तर प्रश्न के हो, नेपाली कङ्ग्रेसलाई बदलेर बनाउने चाहिँ कस्तो हो त? सबैले बदल्ने भनेर भन्यौँ, तर काङ्ग्रेस बदलेर बन्छ चाहिँ कस्तो त? वा हामीले बनाउन चाहेको कस्तो? के हामी कुनै एउटा नयाँ कुराको कल्पना गरिरहेका छौँ? कुनै बेला माओवादीले आएर नयाँ नेपाल भनिदिएर एउटा क्यानभस हामीलाई परिकल्पना गरेर लगाइदियो, त्यहाँ जसले जे पोत्दै पनि भयो। नयाँ नेपाल कस्तो हो भन्दा पुरानो होइन भनिदियो, तर नयाँ कस्तो हो भन्दा थाहा छैन, तर उसले पुरानो होइन भनिदियो। हामीले पनि अहिले काङ्ग्रेस रूपान्तरण हो, काङ्ग्रेस बदल्ने भन्दै गर्दा काङ्ग्रेस नयाँ बनाउने भनेको त्यो नयाँ भनेको के हो? सायद रूपान्तरण अभियान अब हामीले बिस्तारै, हामी आखिर एउटै, हामी सबैजना काहीँ काहीँ जिम्मेवारीमा छौँ, पार्टीकै चिन्ता गरिरहेका छौँ, यसका बारेमा भत्तलिनुपर्छ होला। म चाहिँ नयाँ होइन पुरानो कुरा खोज्नुपर्छ भन्ने मान्छु र त्यसलाई पनि म रूपान्तरण हो भन्ने मान्छु। नेपाली कङ्ग्रेस कस्तो भन्दा 7 सालको जस्तो क्रान्तिको चेत भएको, 15 सालको जस्तो प्रगतिशील सोच भएको, 46 सालको जस्तो लोकप्रिय र 62 सालको जस्तो जनउत्तरदायी, यस्तो काङ्ग्रेस चाहियो। अहिले मैले भनेका चारवटा कुराहरू एकै ठाउँ राखेर हेऱ्यो भने अत्यन्त लोकप्रिय पनि, जनउत्तरदायी पनि, क्रान्ति चेत पनि भएको, समाज बुझेको, प्रगतिशील, त्यो सबै कुरा नेपाली कङ्ग्रेसले प्रमाणित गरेर आइसकेको छ। कङ्ग्रेसले बाँचेर आइसकेको छ। यो कुरा कुनै नयाँ कुरा होइन। काङ्ग्रेसलाई त्यो काङ्ग्रेस जस्तो बनाउने कुरा आजको लागि काङ्ग्रेसको रूपान्तरण हो भन्ने म ठान्दछु र यहाँले राख्न खोज्नुभएको कुरा पनि यही हो भन्ने मलाई लाग्छ। तर यसको लागि अहिलेको आजभोलिको जुन कुराहरू भइरहेको छ ती लक्षणहरू यसमा कुरा गर्नु हुँदैन भन्ने कुराहरू होइन। मैले चाहे पार्टीभित्र भइरहेको कुरा वा सरकारका बारेमा भइरहेका कुराहरू यी महत्त्वपूर्ण छन्, तर यी लक्षणका कुराहरू हुन्। हामी अझ योभन्दा तल गहिरोमा जानुपर्छ, अझ जरासम्म पुग्नुपर्छ भन्ने मलाई लाग्छ। आगोको धर्म पोल्नु, पानीको धर्म भिजाउनु, रुखको धर्म शीतलता दिनु, छारी दिनु, कहिले यिनीहरूले धर्म छोड्दैनन्। नेपाली कङ्ग्रेसको धर्म के हो? हाम्रो धर्म देशवासीको हित गर्नु हो। यसो म त्यहाँबाट नेताहरू हेर्दै थिएँ, तस्बिर हामीले हेऱ्यौँ भनेदेखि पनि अझ यो तस्बिरले नपुगेर अझ लाइन राख्दै जाउँ भनेर भन्यो भने नेपाली कङ्ग्रेस पार्टीमा लागेर आएर योगदान पुर्याउनु भएको नेताहरूको यहाँभित्र राखेको तस्बिरहरू मात्र यहाँभित्र हामीले राख्यौँ अहिले भने यो कोठै भरिन्छ। त्यो बालकृष्ण दाहाल हुनुहुन्छ, बालकृष्ण दाहालको पिताजीको तस्बिर यहाँ शानका साथमा ठुलो तस्बिर बनाएर राख्न सकिन्छ। यहाँ यस्तो तस्बिर राख्ने योग्यता प्राप्त गर्नुभएका परिवारका मानिसहरूले पनि यहाँभित्र कतिजना हुनुहुन्छ। कति मानिसले काङ्ग्रेस भएको कारणले गर्दा जीवन गुमाउँछ। सब जिन्दगीमा सबभन्दा प्यारो कुरा भनेको जीवन होइन, भनेको ज्यान होइन, तर ज्यानै पनि हाँसी हाँसिकन काङ्ग्रेसको लागि मानिसहरूले आहुति दिएर आएको यो पार्टीसँग त्यति धेरै ठुलो यसको आफ्नो पुँजी छ। त्यो के को लागि भन्दा काङ्ग्रेसले आफ्नो धर्म निर्वाह गर्ने छ। काङ्ग्रेसको धर्म के? देशवासीको हित गर्ने। 7 सालमा देशवासीको हित, नागरिकलाई अधिकार दिने कुरामा थियो होला। 46 सालमा त्यो देशवासीको हित प्रजातन्त्रको पुनर्स्थापना गर्ने कुरामा थियो होला। 62 सालमा देशवासीको हित हिंसाको आलबाट देशलाई बाहिर निकाल्ने कुरामा थियो होला। काङ्ग्रेसले त्यो धर्म हो नि त। काङ्ग्रेसले आफ्नो धर्म यो हो भन्ने कुरा चिन्यो, बाँकी रहेको सबै कुरा तपसिल हो, त्यो धर्म उसले निर्वाह गर्ने हो। त्यो धर्म चिनिसकेपछि कर्म के हो त्यसले आफै बाटो समात्दै लिएर जान्छ। आजको हाम्रो धर्म के हो? साथीले जुन चर्चा गर्नुभएको छ, प्रदीपजीले भन्नुभयो, दाइले भन्नुभयो, अरू साथीहरूले भन्नुभयो, एकदमै सही कुरा हो। एकदम ठुलो नैराश्यता छ, एकदमै आक्रोश छ। वास्तवमा एकदम म देशभरि घुम्दै गर्दाखेरि यति धेरै आत्तिएको पाएको छु, यहाँ सबैले पाउनु भएको छ, आफ्नै परिवारमा हामी देख्न सक्छौँ। आजभन्दा 3-4 वर्ष 5 वर्ष अगाडिसम्म होइन यही देशमा के गर्न सकिन्छ भनेर भनिरहेको मान्छे अहिले होइन सकिँदैन, अब सबै कुरा बिग्रियो, सबै कुरा भत्क्यो, सकिँदैन भनेर आशा गुमाएको छ। 60 सालमा जतिखेर एकातिर माओवादीको बन्दुक थियो, अर्कोतिर राजाको त्यत्रो हैकम चलिरहेको बेलामा समेत पनि गाउँठाउँमा घुम्दाखेरि मानिसहरू मारिएको छ, काटिएको छ, तर पनि मान्छेलाई भेट्यो भने मान्छेले के भन्थ्यो भने होइन, गिरिजाप्रसाद कोइरालाले अहिले यत्रो ठुलो आन्दोलनको आह्वान गर्नुभएको छ, आन्दोलन भइरहेको छ, केही दिनमा आन्दोलन सफल हुन्छ, त्यसपछि राम्रो दिन आउँछ, त्यसपछि अलिकति उज्यालो आउँछ भनेर मान्छे त आशाले बाँच्छ नि त। समाजमा त्यो आशा मरेको जस्तो भएको छ। नेपाली समाजले अहिले आत्मविश्वास गुमाएको छ। As a nation, as a community नै अहिले हामी सबै हेऱ्यौँ भनेदेखि पनि एक प्रकारले हामीले आफ्नो आत्मविश्वास गुमाएको, आशा गुमाएको जस्तो अवस्था भएको छ। र नेपाली कङ्ग्रेसको धर्म त्यो आत्मविश्वासलाई नेपाली समाजमा फेरि पुनर्स्थापित गर्नु पर्यो, अन्तक्षेपित गर्नु पर्यो। नेपाली कङ्ग्रेसको धर्म त्यो आशा फेरि चाहियो, यहाँ एउटा भरोसा चाहियो।
त्यो भरोसा दिन सक्नु पर्यो आज पार्टी नेपाली कङ्ग्रेसले। त्यसका निम्ति नेपाली कङ्ग्रेस पार्टीले एकपटक फेरि यहाँसम्म एउटा विचारले हामीलाई लिएर आयो, जसलाई हामी राष्ट्रियता, लोकतन्त्र, समाजवाद भनेर भन्छौँ, हाम्रो आदर्श हो भनेर हामीले भन्छौँ, हामी मान्छौँ, त्यो नै हो। तर अब एकपटक काङ्ग्रेसको महासमितिको बैठक आउँदैछ, म यत्रो दिग्गज विद्वान साथीहरू यहाँ हुनुहुन्छ, म आग्रह पनि गर्छु, अब एकपटक नेपाली कङ्ग्रेस पार्टीले हाम्रो यो धर्म निर्वाह गर्ने विषयको सन्दर्भमा एकपटक रिभिजिट गर्ने भन्छ नि हाम्रो आफ्नै आइडियाजहरूलाई, त्यो राष्ट्रियताको विषय, त्यही डेमोक्रेसीको विषय, त्यही समाजवादको कुरा अबको यो शताब्दीमा, अहिलेको डेमोग्राफीमा, अहिलेको जनसङ्ख्यामा, अहिलेको मनोविज्ञानमा, अहिलेको अवसरमा, अहिलेको चुनौतीमा नेपाली कङ्ग्रेसले अडिने ठाउँ कहाँ हो? काङ्ग्रेस भनेर परबाट हेर्दै गर्दाखेरि हामीले चिनिने कसरी हो? हामी को? अघि प्रदीपजीले भन्नुभयो जसरी चाहिँ बीपी कोइरालाले म जमिन जोत्नेलाई दिन्छु भन्दै गर्दा बीपी कोइराला एकदम क्लियर हुनुहुन्थ्यो, 4 लाख बिघा जग्गा 4वटा राणा परिवारको हातमा थियो, एउटा क्ल्यारिटी थियो है। त्यो क्ल्यारिटी हामीले खोज्नुपर्नेछ। म त्यसका बारेमा अहिले लामो जान्न चाहन्न, तर मैले खालि के भने ओपन गर्न खोजेको, छलफल गरौँ। यो आजको विषय पार्टीभित्रका हाम्रा जुन प्रत्येक दिन हामीलाई प्रभावित गर्ने विषयहरू छन् ती विषयहरूमा पनि कुराकानी गर्ने हो, तर त्योभन्दा अलिक गहिरो, त्योभन्दा अलिकति माथि उठेर पनि एकपटक छलफल गर्नुपर्नेछ। यसपछि अब आजको केही समसामयिक विषयहरूमा आउँ। साथीहरूले आज यसको बारेमा चर्चा गर्नुभएको छ। एकदमै धेरै छलफल अहिले संविधानको बारेमा भइरहेको छ। गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभएको शान्ति प्रक्रिया भनेर पनि भाषण गरेर हामी नथाक्ने, सुशील कोइरालाको नेतृत्वमा संविधान बनेको भनेर पनि सबैभन्दा ठुलो स्वरमा हामी भन्ने, अनि संविधानको बारेमा कुरा आयो कि कुन चाहिँ एउटाले कुनाबाट यो संविधान त काम नलाग्ने भयो भने सबैभन्दा पहिला चाहिँ संविधानमा चाहिँ हामी समस्या देखेर हामीहरूले यो त्यो भनेर जुन हामीहरू भनिरहेका छौँ, हामी अलिकति सोच्नुपर्ने बेला आएको छ। यो संविधानको अनरसिप कसैले लिन्छ कि लिँदैन? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान जो सुशील कोइरालाको नेतृत्वमा हामीले बनायौँ, त्यही संविधान सभामा बसेका थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, हामीहरू छौँ, हामीले बनायौँ। यो संविधानको अनरसिप कसले लिने हो? हामी लिन्छौँ कि लिँदैन? लिने मात्र होइन, हाम्रो नेतृत्वमा बनेको भन्ने कुरामा हामीले गौरव गर्ने हो। यो संविधान कार्यान्वयनमा जाँदै गर्दा यो 7-8 वर्षको अनुभवमा केही जटिलताहरू देखिएका छन्, जसमा बहस हुन्छ, हुनुपर्छ। यो त्यस कारणले गर्दा त संविधान बनाउँदै गर्दा यो पटक हामीले अपरिवर्तनीय भनेको कुरा, राष्ट्रियता, लोकतन्त्र लगायतका यी प्रिन्सिपल कुरा बाहेक बाँकी र सबै कुराहरू परिवर्तनशील छ है, परिवर्तन गर्न पाइन्छ है, जनतामा लान पाइन्छ, छलफल गर्न पाइन्छ भन्ने संविधानै बनाएका छौँ त। अनि किन यति धेरै हामी आत्तिएका छौँ? छलफल गरौँ। उदाहरणको लागि सङ्घीयताको कुरा अस्ति पनि मैले कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा भने, नेपालको राजनीतिक इतिहासमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, जतिखेर हाम्रो पार्टी फुटेर दुईटा पार्टी बनेको थियो, प्रजातान्त्रिक मूलधारको राजनीतिक दलमध्येको पहिलो दल थियो जसले आफ्नो पार्टीको घोषणापत्रमा, पार्टीको अधिवेशनको दस्तावेजमा 60 साल, 61 सालमा, 62 सालको आन्दोलनपछि होइन है, 61 सालमा उसले के लेख्यो कि नेपाललाई सङ्घीय नेपाल बनाउनु पर्नेछ। कसैको दबावमा, कसैको प्रभावमा, कुनै आन्दोलन भएर होइन, आफैले लेखेको। र त्यही बेलामा नेपाली कङ्ग्रेस पार्टी, जसमा सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, त्यो पार्टीले बोलाएको 5 दलको बैठकबाट त्यो बैठकले पनि एउटा निर्णय गर्यो। त्यो सायद मलाई लाग्छ 12-13 बुँदाको निर्णय थियो, जुन निर्णयमा बकाइदासँग नेपालमा अब एउटा मात्र केन्द्र राखेर हुँदैन, प्रदेश बनाउनु पर्छ, प्रदेशलाई अधिकार दिनुपर्छ भनेर चाहिँ 61 सालमा लेखेको। कसले लेखेको? काङ्ग्रेसले लेखेको, हामीले लेखेको, हामीले बनाएको। अहिले हामीले त्यसरी प्रदेशहरू बनाएका छौँ। प्रदेशहरू कामकाजी भइरहेका छन्? छैन। प्रदेशहरू महँगो भइरहेका छन्? एकदम छन्। प्रदेशहरू जे सोचेर बनाइएको थियो त्यो अनुसारले काम भइरहेको छ? छैन। तर हामीले भनेको हो नि त, बनाउँछौँ भनेर भनेको। त्यसो हाम्रो जिम्मेवारी हो नि त। कम्तीमा पनि 40वटा कानुन बनाउनुपर्छ अहिलेको यो पार्लियामेन्टले, दम्मादम। अहिलेसम्म कर्मचारीको कानुन बनाइदिएको छैन, अहिलेसम्म प्रहरीको कानुन बनाइदिएको छैन, अहिलेसम्म पैसा दिने कानुन बनाइदिएको छैन, अहिलेसम्म जग्गाको कानुन बनाइदिएको छैन, केही पनि बनाइदिएको छैन। लगेर प्रदेश मात्र लगेर कार्यालयमा लगेर खोलेर राखिदिएको छ। मैले त हिजो पनि प्रदेशको मुख्यमन्त्री भन्दा त त्यो सिडिओ कति कति अधिकार सम्पन्न छ त्यो शक्तिशाली छ, लगेर पंगु बनाएर राखिदिएको छ। अनि काम चाहिँ के गरेको छ? यहाँ हुनुहुन्छ गोविन्द डाक्टर साहब हुनुहुन्छ, अमरसिंह पुनिया हुनुहुन्छ, लुम्बिनी प्रदेशको मुख्यमन्त्री चाहिँ काठमाडौँ आउनुभएको छ अरे, म त खोज्दैछु उहाँलाई भेट्न। अनि मुख्यमन्त्रीजीले अब त्यो सरकार टिकाउनको लागि माओवादीले एकदम धेरै दबाब दियो, त्यस कारणले गर्दाखेरि प्रदेशको मन्त्रालय फुटाएर चाहिँ भए पनि थप्नु पर्यो। नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठक अस्ति भर्खर निर्णय गरेको होइन हामी कि एउटा पनि संरचना थप्न पाइँदैन भनेर। त्यो आजको दिनमा त काङ्ग्रेसको प्रदेशको मुख्यमन्त्रीले त मुख्यमन्त्री गए जाओस्, यस्ता मुख्यमन्त्री गए जान्छ, तर मैले मन्त्रालय फुटाएर गर्दिनँ भनेर भन्न सक्ने त्यो ठाउँ पो हामीले राख्नु पर्यो त। हामी 4 वर्ष बाँकी छ, 4 4.5 वर्ष अर्को वर्षको 84को चुनाव हुनलाई मजाले काम गरौँ। प्रदेशको लागि बनाउनु पर्ने सबै कानुन बनाइदिउँ, प्रदेशलाई एकदम फङ्सनल बनाऊ। प्रदेश खर्चिलो भयो भनेको छ, यसरी काम गरौँ कि नेपालमा प्रदेश नहुँदै गर्दा जति प्रशासनिक खर्च थियो, प्रदेश हुँदै गर्दा त्योभन्दा पनि कम प्रशासनिक खर्च गरेर देखाइदिउँ सकिन्छ। 4 वर्ष गरौँ, अनि पनि चलाउन सकिएन भने देश र जनताको बिचमा उभिएर भनौँ हामीले यस्तो यस्तो सोचेर बनाएका थियौँ, तर हामीले भनेको जस्तो भएन, यो चल्दो रहेनछ, यो हुँदो रहेनछ भनेर त्यो बेलामा भनौँला। आफै 60 सालमा निर्णय गर्ने, 61 सालमा निर्णय गर्ने, आफै सङ्घीयता भनेर ल्याएर संविधानमा राख्ने, अनि आफै कुनै बेलामा हाम्रो नेताको कारणले गर्दा आएको भनेर भाषण गर्न पनि भन्ने, अहिले फेरि अर्कोतिर हावा बग्यो भन्दैमा फेरि हत्तनपत्त फेरि अर्कोतिर गएर होइन होइन रहेछ भनेर भनिहाल्ने। अलिकति सोच्नु पऱ्यो हामीले। हाम्रो निर्वाचन प्रणाली हामीले मिश्रित निर्वाचन प्रणाली बनायौँ। किन? हाम्रो संसदमा हिजो 205 जनाको संसद हुँदै गर्दा एकजना दलित नहुने, यत्रो जनजातिको हाम्रो समाज छ, जनजातिको सङ्ख्याभन्दा एकदमै कम उपस्थिति हुने, मधेसीको उपस्थिति नहुने। त्यसैले हामीलाई कस्तो संसद चाहियो? जहाँ समाज जस्तो छ त्यो सबैको अनुहार देखिने संसद चाहियो। हामीले अहिले बनायौँ। तर हाम्रो अनुभवले के देखाइरहेको छ, मिश्रित निर्वाचन प्रणालीमा जाँदै गर्दाखेरि हामीले के भनिरहेका छौँ, स्थिर सरकार बनेको छैन। तर नबिर्सनुहोस् है साथीहरू, 205 जनाको संसद हुँदै गर्दाखेरि 47 सालको संविधान हुँदाखेरि पनि जहाँ फर्स्ट पास the post प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै थियो, त्यो बेलामा पनि त्रिशङ्कु संसद बनेर कहिले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएको, कहिले लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाएको पनि अस्ति भर्खरै हो। त्यो बेलामा के थियो? प्रत्यक्ष निर्वाचन प्रणाली नै थियो। प्रत्यक्ष निर्वाचन प्रणाली हुन साथै फेरि के हुँदो रहेछ? स्थिर सरकार पनि बन्दो रहेछ। त्यसो समस्या कहाँ भइरहेको छ? समस्या समानुपातिक निर्वाचन प्रणालीमा दलको नेताको जुन दादागिरी छ, जुन बदनियत राख्ने ठाउँ बनेको छ, त्यसले अघि प्रदीपजीले एकदम ठिक कुरा भन्नुभयो, ट्रान्सफर्मेसन सबभन्दा पहिला हामीले दलको गर्नुपर्ने छ। दलको ट्रान्सफर्मेसनलाई केले रोकिरहेको छ भने देशको निर्वाचन प्रणालीले दलभित्रको हाकिमहरूलाई, मठाधीशहरूलाई झन् बलियो बनाइदिएको छ। यति बलियो भएको छ कि ठ्याक्कै ठिक अघि पहिले भन्नुभएको जस्तै कस्तो बलियो भयो, यसो बारदलीबाट हेऱ्यो, तपाईँ चाहिँ ल सांसद, यसो हेऱ्यो तपाईँ चाहिँ सांसद, ल भइ त हाल्यो सांसद। यस्तो पनि प्रणाली हुन्छ। हामीले त्यो हाम्रो समानुपातिक निर्वाचन प्रणाली भएको देश सबै खत्तम भएको भए, मिश्रित निर्वाचन प्रणाली भएको देश सबै खत्तम भएको भए, युरोपमा सबभन्दा राम्रोसँग काम गरेको डेमोक्रेसीले प्रोपोर्सनल इलेक्सन सिस्टम होइन डाक्टर साहब, नर्वे कतिवटा देशहरूमा छ होइन, मजाले काम गरिरहेको छ। हामीहरूको किन समस्या भइरहेको छ? त्यसैले यो पनि निर्वाचन प्रणालीलाई भारी बोकाएर प्रत्यक्ष हुँदै गर्दाखेरि पनि हामी होइन 48 सालमा बहुमत हाम्रो आएको होइन, हाम्रो बहुमत हामीले थेग्न नसकेका होइन। समीक्षा गरौँ न, 56मा हाम्रो बहुमत आएको होइन, एकल बहुमत कति, एकल बहुमत आउँदै गर्दा पनि त बहुमत थेग्न नसकिँदो रहेछ त। निर्वाचन प्रणाली चाहिँ प्रत्यक्ष मात्रै हुँदै गर्दाखेरि पनि त एउटा दलको सरकार नबन्दो रहेछ त। निर्वाचन प्रणालीमा समीक्षा गर्नुपर्छ। तर मैले खालि यसको सार के हो भने संविधानको अनरसिप नेपाली कङ्ग्रेसको, यो हामीले बनाएको संविधान हो। अब यसको विकल्प खोज्नु हुँदैन। हेर्नुहोस्, अर्को एउटा पुस्ता जान्छ। हेर्नुहोस्, बीपी कोइराला कति प्रष्ट हुनुहुन्थ्यो। बीपी कोइरालाले राजालाई, बीपी कोइराला त्यो बेलामा संविधान सभा चाहनुहुन्थ्यो, संविधान सभाको लागि आन्दोलन गर्नुभयो, कङ्ग्रेसले गर्यो। राजाले संविधान सभा दिएनन्, राजाले आफैले एउटा विज्ञ बोलाएर संविधान लेखेर दिए। यो संविधान मान्नुहुन्छ भन्दै गर्दा बीपीले भन्नुभयो मान्छु। बीपीले भन्नुभयो राजाको नियत ठिक छ भने, निष्ठा छ भने यो संविधान यो युग युगसम्म चल्छ, चिरकालसम्म चल्छ, संविधान यहीमा विकास हुँदै जान्छ। राजाको नियत ठिक भएन भने यही संविधानमा लेखेको एउटा धाराले राजाले संविधान निल्दिन्छन्। त्यही भयो, निष्ठाको कुरा हो। आखिर 15 सालमा अस्ति हामीले एउटा सत्र गऱ्यौँ, बीपी कोइरालाले 15 वर्ष पाउनुभएको भए के हुन्थ्यो भनेर। त्यो बीपी कोइरालाको व्यक्तिको बारेमा मात्र कुरा थिएन, देशको बारेमा कुरा थियो। 15 सालमा राजा महेन्द्रले नेपालको संसदीय व्यवस्था अवरुद्ध नगरेको भए आज नेपालमा संवैधानिक राजतन्त्र रहन्थ्यो। नेपाल संवैधानिक राजा भएको देश, नेपाल संसदीय व्यवस्था भएको देश, नेपालमा त्यही बेलामा जनजातिको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व बीपीले सुरु गरिसक्नु भएको थियो। त हाम्रो निर्वाचन प्रणालीमा समावेशी समानुपातिक केही पनि नलेखे पनि हाम्रो संसदमा मजाले दलित पनि आउने, मधेसी पनि आउने, थारू पनि आउने, जनजाति पनि आउने, 10वटा 15वटा निर्वाचन गरेपछि हामी झन् थप समृद्ध हुँदै गइरहेका हुन्थ्यौँ, गजबको बनिसकेका हुन्थ्यौँ। तर राजाको निष्ठा ठिक नहुँदै गर्दाखेरि संविधानको विकासक्रम अवरुद्ध भयो। त्यसैले 15 सालको संविधान राम्रो कि 47 सालको संविधान राम्रो कि अहिलेको संविधान राम्रो भन्ने बहसै होइन। हामीले आज एउटा संविधान बनाएका छौँ, संविधान पाएका छौँ। म यो संसारको उत्कृष्ट संविधान, यो पनि मलाई हावादारी बहस लाग्छ।